साथीहरू, जाँदै जाँदै मोबाइलै अफ भएछ क्या। अनि कस्तो काट्यो, कस्तो लामो थियो है साथीहरू। सही त्यो वाला चाहिँ बिग्रो क्या, तर म फाल्न चाहदिनँ मेरो मेहनत। भ्लग भ्लग भन्न आयो कि भ्लग बनाउने त्यो टाइम लाग्छ है। मैले अस्ति नै 3 घन्टा हो है कतिको बनाएको थिएँ कि हिजो, हिजो जाने बेला म के भन्दै थिएँ अरे, उहाँ हो हाम्रो लाइट दाजु है। अब हेर्नुहोस्, म तपाईँहरूलाई देखाइदिन्छु कस्तो यो पावर अफ भन्दा पनि अफ गर्ने खाले बटन हुन्छ नि मोबाइलको सानो चाहिँ यत्रो खाले। यो चाहिँ स्यामसङ ग्यालेक्सी भन्न आयो कि स्यामसङ मोबाइल हो के अरे, कस्तो जान्छ कि ऊ त्यहाँ माथि पनि छ हौ। साथीहरू, यता हेर्नुहोस् न, तपाईँहरूलाई पनि मलाई एउटा चिज देखाउनु छ कि I mean के तपाईँहरूले त्यो भन्नुभयो भने चाहिँ के अरे के मलाई भनिदिनु छ कि कमेन्ट मेसेजहरूमा, त्यही भएर मैले देखाउँछु ल साथीहरू। सुरुमा त भन्नै पर्छ, यो मेरो पार्ट 2 है। कस्तो काट्यो क्या ऊ त्यो त गोलो गोलो सिम्बल अनि त्यो साउन्ड काइट जस्तोको सिम्बल छ, त्यसको मतलब के हो साथीहरू? ऊ त्यो के त मेरो बहिनी यहीँ रोटेको क्या यस्तै खालेमा। हेर्नुहोस् है, त्यहाँ देखाउँछु। म पनि हो हाम्रो लाइट दाजु, उहाँ चाहिँ रेड रेड कलरको बोल्नुहुन्छ है। त्यो के त्यो देख्नुभयो? नसके हल्का जुम गरिदिन्छु ल। तर किन जुम गर्न मिल्दैन कि के भन्छ हेर्नुहोस् है, यस्तो गर्छु, cannot zoom in or out in this mode क्या। हेर्नुहोस् जिबा त अफिसमा जाँदा नि साथीहरू त्यस्तो मलाई थाहै नै। हेर्नु न, यहाँ कति ठुलो ग्राउन्ड छ क्या। ए भगवान्, ए भगवान्, भगवान्, म त मरिजान्छु क्या भन्न पनि नमिलेको है। यत्रो उमेरमा कहाँ मर्ने कुरो भएछ नि। अस्ति नै त एउटा केटीले हाम फदालेछ है, बिकेसँग बिहे गर्न त्यो आमा बाउले 3-2 दिनसम्म राखेर है बिचरा त्यत्रो पुल्दैबाट अझ बिचको ढुङ्गामा गरेको के अरे, अझ त्यो हाम फदालेको रे के, अन्त टाउको नि कुचुक्क परेको रे के। अनि अन्त अर्को को भन्ने केटीलाई त सम्पत्ति लुट्नको लागि पनि गरेको। गाइसहरू, तपाईँलाई हिजो थाहा छ होला है के हो, आज चाहिँ म 28 गतेको भ्लग बनाउँदैछु है। हिजो 27 गते के हो थाहा छ? पृथ्वीनारायण शाहको जन्मदिन। र हिजो के भन्ने एउटा गायकको पनि मृत्यु भएको थियो है। र अब म तपाईँहरूलाई मेरो अफिस देखाउँछु। अघि मैले राम्रोसँग अफिस पनि देखाउन पाएको थिइनँ है, त्यही भएर चाहिँ अब म तपाईँहरूलाई मेरो सानो बुवाको अफिस देखाउँछु ल। यो हाम्रो अफिस। यहाँ पुरै उसहरूको छ। हेर्नुहोस्।
यस्तो अँधेरो आउँछ।
उहाँ हो हाम्रो बुवा।
के भन्नु पर्यो मैले? ल, मेरो पाहुना नातिनीले भ्लग बनाउँदैछ, सबैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। आज हाम्रो अफिसमा चाहिँ नयाँ पाहुना आउनुभएको छ छुट्टी मनाउनको लागि, उहाँलाई स्वागत छ।
र त्यो पाहुना चाहिँ म हो। ए साँच्चै मैले त हजुरहरूलाई मेरो नाम भन्न नै बिर्सेको क्या। मेरो नाम हो आरुषि हमाल है, म 4 कक्षामा पढ्छु। हेर्नुहोस् यहाँ चाहिँ है, ओबे 9:30 बजीनिर चाहिँ यहाँ बिजनेस हुन्छ। 1 बजे है बेलुका भई बिहाननिर, बिहान त होइन सायद बेलुका त्यही दिउँसो त ब्रेक टाइम खाने लन्च खाने हुन्छ नि त्यही अनुसार बेड पनि हुन्छ क्या।